नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ। म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग यस्तो एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ। कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो। यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन। अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, थ्रीडीहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन्।